अर्को क्वेसन हेरौँ है त हामी। अब नेक्स्ट क्वेसन यो बुझिसकेपछि हाम्रो नेक्स्ट क्वेसन भनेको चाहिँ यहाँनिर छ A intersection, A sorry, A difference B intersection C equals to A difference B union A difference C भन्ने क्वेसन छ। यो हाम्रो क्वेसन भयो। अब यहाँनिर सुरुमा बी इन्टरसेक्सन सी गर्ने। बी इन्टरसेक्सन सी भनेको के हुन्छ, हामी एलएचएस पोर्सन हेरिरहेछौँ। बी इन्टरसेक्सन सी, बी र सी को कमन के छ?
इजी।
इजी। अब A difference B intersection C, अब इजी भनेपछि एउटा ई त कमन रहेछ, भनेपछि A difference B intersection C भनेको एबिसिडी हुने रहेछ। बुझ्नुभयो?
ABCD.
यहाँनिर इजी छ, यहाँनिर एउटा ई मात्रै छ, भनेपछि सपोज ए भनेको एबिसिडिई भयो, अनि हाम्रो बी इन्टरसेक्सन सी भनेको त इजी भयो।
EG.
अब यो ई र ई त कमन हो, अरू त एमा मात्रै पर्ने भनेको त एबिसिडी भयो नि त। बुझ्नुभयो?
बुझेँ।
ल अब यति आयो। अब ए डिफरेन्स बी गरौँ। ए डिफरेन्स बी भनेको के हुन्छ? एमा मात्रै पर्ने बीमा नपर्ने भनेपछि बी र डी बिडी भयो है, यहाँनिर बी र डी आउन गयो।
बिडी हो सर।
त्यसै गरी A difference C, A difference C भनेपछि के के आउने भयो? यहाँनिर हाम्रो एसिडी है, एसिडी आउने भयो।
एसिडी।
अब यो दुईटालाई हामीले युनियन गर्नु पर्यो। A difference B union A difference C भनेपछि यहाँनिर एबिसिडी नै आउन जान्छ है। यो चारवटा एबिसिडी नै आउन गयो। ठिक छ, यसरी हामीले यो काम पनि गर्न सक्यौँ। सिम्पल कुराहरू छ। यसरी यो एउटा सेट पनि सक्यो। ठिक छ, ल यो पनि बुझ्यौँ हामीले। नेक्स्ट क्वेसन भनेको हाम्रो के छ त? अब हामीले जो आज लगभग 1.5 आवर यो पढिसक्यौँ है, अगाडिदेखि 1.5 आवर पढिसक्यौँ।
पढिसक्छु।
ठिक छ, यही क्वेसन यतिसम्म सक्दियौँ होला है, यो क्वेसन आज यतिसम्म सक्दियौँ।
हुन्छ।
ठिक छ, त्यसपछि आइसिटीको हामीले हेर्नुपर्छ। यहाँनिर के आयो त अर्को भन्दा A equals to 1 4 7 8 भन्ने छ। नेक्स्ट क्वेसन हो यो। B equals to 4 6 8 9 भनेर छ। C equals to 3 4 5 7 भन्ने छ हैन। र युनिभर्सल सेट हाम्रो के छ भने युनिभर्सल सेट 1 2 3 4 5 6 7 8 9 भन्ने हाम्रो युनिभर्सल सेट छ। अब हामीले भ्यालुजहरू भेट्नु पर्यो। पहिलो भ्यालु के भेट्ने? A intersection B difference C भेट्ने, पहिले यो भ्यालु भेट्ने। अब बी डिफरेन्स सी भनेको कति हुन्छ?
बी डिफरेन्स सी 6 4 भनेपछि 6 8 9।
6 8 9 हुने भयो। भनेपछि यहाँनिर 1 4 7 8 इन्टरसेक्सन के हुने रहेछ? 6 8 9। अब यहाँनिर कमन इन्टरसेक्सन आयो, इन्टरसेक्सन आएपछि कमन झिक्नु पर्यो। के कमन छ यहाँनिर? 8 कमन छ, भनेपछि यो भ्यालु हाम्रो 8 आउने भयो। ठिक छ, नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन के छ? A difference B difference C. यहाँनिर सुरुमा के गर्नु पर्यो? बी डिफरेन्स सी गर्नु पर्यो। अब बी डिफरेन्स सी गर्दाखेरि के आउँछ भ्यालु? बीमा पर्ने सीमा नपर्ने भनेपछि के के आउला?
6 8 6 8 9।
6 8 9। ओके, 6 8 9। अब एमा पर्ने बी डिफरेन्स सीमा नपर्ने भनेपछि कुन कुन पर्यो?
1 4 7।
1 4 7। ओके, 1 4 7 यो पर्ने भयो है त। नेक्स्ट क्वेसन छ हाम्रो ए युनियन बी कम्प्लिमेन्ट छ। अब रमाइलो हुन्छ। ए युनियन बी कम्प्लिमेन्ट। अब सुरुमा हामीले बी कम्प्लिमेन्ट झिक्ने। बी कम्प्लिमेन्ट भने चाहिँ कस्तो भ्यालु हुन्छ? Be complement
Universal minus.
Be गर्नु पर्यो। अब युनिभर्सल माइनस बी गर्दा के के भ्यालुहरू आउँछ होला?
4 6 1 2 3 5 7।
1 2 3 5 7 यति आउने रहेछ। अब ए युनियन बी कम्प्लिमेन्ट गर्यो भने के आउला?
A union 1 2 3
1 2 3 4 5 7 8 यो आउने रहेछ।
5। Sir एकछिन है, यो अलिकति
1 2 3 4 5 7 8 चाहिँ हाम्रो के आउने रहेछ, भ्यालुज आउने रहेछ यहाँनिर। यही हो, सिम्पलै छ।
यो ए युनियन होइन सर, ए भनेको ए 1 4 7 8 हो नि त।
1 4 7 8 हो।
म युनिभर्सल हेरेर भनेको
ए होइन होइन होइन, 1 4 7 8 भयो। यो क्वेसन पनि बुझ्यो है।
बुझ्यो सर।
नेक्स्ट छ हाम्रो ए को कम्प्लिमेन्ट इन्टरसेक्सन बी को कम्प्लिमेन्ट माइनस सी को कम्प्लिमेन्ट, यो आयो। अब तिनटैको कम्प्लिमेन्ट झिक्ने। ए को कम्प्लिमेन्ट भनेको कति हुन्छ? 1 4 7 8 बाहेक युनिभर्सल सेटमा पर्ने अरू भनेपछि 2 3 5 6 9 हुन्छ। त्यसै गरी बी को कम्प्लिमेन्ट भनेको हामीले अघि भर्खर पनि झिकेका थियौँ, 1 2 3 5 7 भनेर झिकेका थियौँ। त्यसै गरी सी को कम्प्लिमेन्ट भनेको के हुन्छ? युनिभर्सल सेटमा पर्ने सीमा नपर्ने भनेपछि 1 2 6 8 9 पर्ने भयो।
6
अब यहाँबाट हामी B complement minus C complement झिकौँ अथवा डिफरेन्स कम्प्लिमेन्ट भयो नि त।
हजुर
बी कम्प्लिमेन्टमा पर्ने सी कम्प्लिमेन्टमा नपर्ने कुन कुन रहेछ? 3 5 7 होइन, 3 5 7 चाहिँ पर्दैनन्।
7 हजुर।
अब A complement intersection B complement difference C complement. अब 3 5 7 र 2 3 5 6 9 मा के कमन छ?
3 5 7मा के हुन्छ?
हेर्नुहोस् त है, हामीले B complement difference C complement झिक्यौँ, 3 5 7 आयो। हामीले अब इन्टरसेक्सन केसँग गर्नुपर्ने छ? ए कम्प्लिमेन्टसँग। अब ए कम्प्लिमेन्ट र यो बिचको कमन भ्यालु के छ?
3 5।
3 र 5 हो। ल एक्ज्याक्ट कुरा 3 र 5 नै आयो। ल यो हाम्रो एन्सर हुन गयो। यसरी हामीले यो प्रब्लमलाई पनि सल्भ गर्न सक्छौँ है त। अब यसपछि अर्को एउटा क्वेसन पनि यहीसँग रिलेटेड छ होला है। यसरी नै हामीले सायद क्वेसनहरू सल्भ गऱ्यौँ भने चाहिँ जे होस् फाइदै हुन्छ होला। ल यो पनि आयो। नेक्स्ट क्वेसन भनेको हाम्रो छैन, ठिक छ। अब चाहिँ हामीलाई अलिकति अघि गाह्रो लागेको पोर्सन जुन चाहिँ भेन डायग्राम हो, भेन डायग्राम स्टडी गरेर निकाल्नु पर्ने हुन्छ है। गाह्रो त हुँदैन, तर अघि थोरै कन्फ्युजन मात्रै भएको है। यहाँनिर एउटा भेन डायग्राम दिएको छ तपाईँहरूलाई, भेन डायग्राम दिएको छ। यो भेन डायग्राममा हामीसँग तिनवटा चाहिँ सेटहरू छ। जतिवटा सर्कल हुन्छ नि त्यतिवटा सेट हुन्छ। एक्स वाई जेड तिनवटा सेट छ। यो युनिभर्सल सेट भयो। यहाँनिरको इलिमेन्ट छ यो जी भयो, यहाँ माथि एफ छ, तिनवटामै कमन भनेको ई छ, यहाँनिर आई दिएको छ, यहाँनिर डी दिएको छ, ई दिएको छ, अनि यहाँनिर बी दिएको छ। त्यसै गरी बाहिर के दिएको छ? ए दिएको छ अनि एच दिएको छ। तिनवटा सेट हामीसँग छ एक्स वाई जेड,
दुइटामै ई हो सर?
यी तिनवटामै हो। जहाँनिर तिनवटा इन्टरसेक्ट हुन्छ नि, जस्तै हेर्नुहोस् है त, यो हाम्रो पहिलो सेट भयो, यो हाम्रो दोस्रो सेट भयो, यो हाम्रो तेस्रो सेट भयो।
हजुर हजुर हजुर।
यो पोर्सन जुन छ हाम्रो, यो पोर्सनले तिनवटै सेटको इन्टरसेक्सन दिन्छ नि त, किनभने यो पोर्सन त एमा पनि पर्छ, बीमा पनि पर्छ, सीमा पनि पर्छ।
ए होइन सर, मैले त्यो ई चाहिँ दुई ठाउँमा छ भने
यी दुई ठाउँमा छ, सरी,
ई छ त्यहाँ।
ए यहाँनिर कसैले केरिदिएछ, यो सी हो, म त केरेर म ई जस्तै देखेँ क्या त्यहाँनिर। ठिक छ ठिक छ, यति भयो। अब सुरुमा एक्स वाई जेड झिक्ने। एक्स भनेको कति हुन्छ त? एक्सको इलिमेन्ट्सहरू
एक्सको सिएफजी,
तिनवटा हुन्छ। त्यसै गरी वाईको इलिमेन्ट्सहरू के के हुन्छ?
वाइको सिडिइएफआई,
ई I F I, ठिक छ। अनि जेडको इलिमेन्ट्सहरू के के छ?
बिसिआई,
बिसिआई, तिनवटा छ। अब तपाईँले त जुनै पनि प्रब्लम सजिलैसँग गर्न सक्नुहुन्छ। यदि कम्प्लिमेन्टको कुरा आयो भने छुट्टै कुरा हो, नभए त्यत्तिकै पनि अब यहाँबाट पनि गर्न सकियो इलिमेन्ट्स लेखिसकेपछि। ल हेरौँ है त, सुरुमा छ X union Y. X union Y भनिसकेपछि के के हुन्छ?
सिडिई
सिडिइएफजिआई, सिडिइएफजिआई हुने भयो। त्यसै गरी एक्स इन्टरसेक्सन वाई भनेर भनौँ भने
सिएफ,
सिएफ, यस सी र एफ हुने भयो, यहाँनिर सी र एफ हुने भयो। त्यसै गरी अर्को भनेको हाम्रो X union Y union Z भनौँ भने तिनवटाको युनियन भनौँ भने के के पर्ने भयो त?
BCD
BCDEFGI पर्ने भयो, यो सबै पर्ने भयो।
I।
अर्को के सोधेको छ? Suppose X intersection Y intersection Z. अब एक्स इन्टरसेक्सन वाई भनेको कति हुन्छ? एफसी हुन्छ हैन? X intersection X intersection Y CF अथवा एफसी।
Y भनेको CF. हजुर,
इन्टरसेक्सन अब जेड भनेको के छ? बिसिआई छ भनेपछि के आउने भयो? सी आउने भयो कि भएन?
सिआई छ।
सी आयो। एक्स इन्टरसेक्सन वाई जेड गर्नु भनेको त्यो भयो। नेक्स्टमा X union Y intersection Z. X union Y भनेको के छ? सिडिइएफजिआई छ अनि जेडको भ्यालु बिसिआई छ। अब के के कमन रहेछ दुईटामा?
जेडको भ्यालु बिसिआई।
जेडको भ्यालु बिसिआई छ, एक्स युनियनको भ्यालु यो छ।
हजुर,
अब यो दुईटाले इन्टरसेक्ट गर्यो भने के आउँछ?
सिआई।
सिआई आउँछ, सिआई आउँछ। अथवा अर्को तरिकाले बुझ्दा यसरी पनि गर्न सक्नुहुन्छ, हेर्नुहोस् है त। एक्स युनियन वाई भनेको यति हो कि होइन टोटलमा? यो भयो एक्स, यो भयो वाई। यति मैले सेट गरेँ भने मैले एक्स युनियन वाई पाउँछु। अब इन्टरसेक्सन जेड, इन्टरसेक्सन जेड गर्दाखेरि जेडसँग कमन हुने एलिमेन्ट्स के के छन् त यहाँ? सी र आई छ नि त। हो, सी र आई, त्यही भएर पनि आउन जान्छ। यसरी भेन डायग्रामबाट पनि हामीले स्टडी गर्न चाहिँ सकिन्छ। त्यसपछि अर्को छ यही भेन डायग्राम, यहीँभित्रकै क्वेसन छ, यसकै क्वेसन छ एउटा। क्वेसन के छ भने हाम्रो यहाँ चाहिँ तपाईँको भन्नुहुन्छ भने X difference Y union Z छ। अब X difference Y union Z भनेपछि why union Z भनेको यहाँनिर के पर्छ त? सिडिइएफआई बी पर्छ,
बिसिडिइएफआई।
बिसिडिइएफआई पर्छ। अब यक्ससँग गऱ्यो भने के आउने भयो?
इएफआई।
X complement sorry X difference Y union Z गऱ्यो भने जी आउने भयो।
जी।
यस, एक्ज्याक्टली जी आउँछ। सिधै फिगरबाट भन्न सकियो नि त। यहाँनिर एउटा भ्यालु जी मात्रै छ यस्तो, जसले चाहिँ के दिन्छ त? त्यो भ्यालु दिन्छ है त। एकचोटि फिगर बनाइदिउँ फेरि। यहाँनिर हाम्रो ई छ, एफ छ, जी छ, डी छ, ई छ, सरी यो सी हो। अनि यहाँनिर आई छ, अनि यहाँनिर बी छ, यहाँ एच छ, यहाँ यो त जेड भइहाल्यो, ठिक छ, एच जेड
त्यो ए होइन सर, त्यो तल।
यो ए हो, यहाँको ए हो, यो भयो। अर्को के छ भने हाम्रो X difference Y intersection Z छ। अब why intersection Z भने चाहिँ कुन कुन पर्छ होला त?
Why intersection Z भनेको सी।
वाई र जेडको बिचको कमन के के छ? एक्चुअली त्यहाँनिर हेर्नुहोस् त तपाईँको कपीमा why intersection Z, Y र जेड बिच कमन के के छ? वाई र जेड बिच कमन
why र जेड भेन डायग्राममा भन्नुभयो कि सर के भन्नु?
तपाईँले अघिको भ्यालुहरू लेख्नुभयो एक्स why जेडको सेटको भ्यालुजहरू, त्यहाँनिरबाट हेर्नु त why र जेडको कमन के के हुन्छ होला?
एक्स लेखेको छ। why सिआई।
सिआई। अब यहाँनिर हेर्नुहोस् त सी र I Y Z दुइटैमा छ नि त, त्यही भएर सिआई भयो क्या।
मैले त्यो आई नै, म त डट डट जस्तो देखेको छु नि सर।
ए यो देखिएन, ठिक छ ठिक छ, केही छैन, यो आई भयो।
हजुर हजुर
यहाँनिर हाम्रो के आयो त? एक्स भनेको हाम्रो सिएफजी छ है, Why intersection Z भनेको चाहिँ के आयो?
हजुर।
सिआई आयो। ल अब सिएफजी डिफरेन्स सिआई भनेपछि के आउने भयो?
एफसी।
एफजी आउने भयो। सिम्पल कुरा छ, एफ र जी नै आउने भयो यहाँनिर। ल यति कुरा पनि हामीले बुझ्यौँ। तपाईँले भेन डायग्राममा नि यसरी यो डायग्रामहरू बनाउँदै जानु पनि देख्न सक्नुहुन्छ क्या। जस्तै हेर्नुहोस् है त, म बुझाइदिन्छु। यो डायग्राम छ नि, अब यो यक्स हो, यो वाई हो, यो जेड हो है। अब हाम्रो के दिएको छ? Why intersection Z. Why र जेडमा कमन पार्ट भनेको यो हुन्छ हैन, वाई र जेड भनेको कमन पार्ट यो भयो। अब X difference Y intersection Z, X difference Y intersection Z भनेपछि वाई इन्टरसेक्टको जेडको पोर्सन काटेर एक्सको मात्रै पोर्सन राख्ने हो भने कुन कुन पोर्सन पर्छ त भन्दा एक्सको कमन पोर्सन भनेको त यो एउटा पोर्सन पनि पर्छ कि पर्दैन?
पर्छ सर।
यो एक्सभित्र पर्छ भनेपछि X difference Y intersection Z भनेको हामीले यो पोर्सन लिन्छौँ, यहाँनिरको पोर्सन लिन्छौँ कि यति पोर्सन हो। यही पोर्सन भनेको हाम्रो के हुन जान्छ, एफ र जी हुन जान्छ। यहाँनिर त केही पनि कमन छैन नि त, हो त्यही भएर हामीले लिएनौँ त्यो पोर्सन है त।
छैन।
यसरी तपाईँले सेडिङ गर्दै जानु भने चाहिँ सेटको कुरा भनेको ठ्याक्कै तपाईँले बुझिहाल्नुहुन्छ कि ए यहाँनिर यस्तो अपरेसन रहेछ। यो चाहिँ भिजुअलाइज गर्ने तरिका भयो क्या सेटलाई। अर्को यता हामीले त्यत्तिकै भ्यालुहरू राख्ने काम गरेर गर्न सक्यौँ, तर यो प्रोसेसबाट चाहिँ सेटहरूलाई भिजुअलाइज पनि गर्न सक्ने भयौँ सजिलै। बुझ्नुभयो है? ल अब नेक्स्ट के छ भनेको तपाईँले घरमा चाहिँ के ट्राई गर्नु भने यो जति हामीले सेटहरू गऱ्यौँ नि त्यसको सबै भेन डायग्राम बनाउने कोसिस गर्नु क्या। जस्तै अघि हामीले प्रुफको क्वेसनहरू पनि गऱ्यौँ, त्यो प्रुफको क्वेसनहरू पनि तपाईँले पेपरमा एक लेटर नलेखी भेन डायग्राम मात्रै बनाएर पनि प्रुफ गर्न सक्नुहुन्छ क्या। लेटरै नलेखी भेन डायग्राम मात्रै बनाएर पनि त्यो प्रुफ हुन्छ क्या। तपाईँ ट्राई गर्नु, तपाईँ ट्राई गरेर भोलि आउँदाखेरि चाहिँ एकचोटि मलाई सोध्नु, अनि कुन पोर्सनमा चाहिँ प्रब्लम भयो, ठ्याक्कै कुन चाहिँ भेन डायग्राम बनेन मलाई भन्नु, म ठ्याक्कै बनाएर देखाइदिन्छु। केही प्रुफै लेख्ने एक शब्द पनि लेख्नु पर्दैन, भेन डायग्रामले नै काम पुग्छ। यहाँनिर के छ हाम्रो, अब मैले कुन क्वेसन लेख्न लागेको थिएँ भने Y intersection Z difference X भनेर छ। Y intersection Z difference X भनेर छ। अब why intersection Z भनेपछि के पर्ने भयो?
सिआई।
सिआई पर्ने भयो। C comma I difference X भनेको सिएफजी छ। अब यहाँबाट के आउने भयो?
I.
I आउने भयो। यति कुराहरू भयो है त। यही हो मेन कुराहरू यहाँको। नेक्स्ट कुराहरू लस्टै ल एउटा यो चाहिँ तपाईँको लागि एउटा टास्कै जस्तो भयो है। लास्ट क्वेसन पनि रहेछ, लास्ट क्वेसनलाई एज अ टास्क जस्तो पनि गरौँ हामीले। यहाँसम्म एभ्रिथिङ क्लियर हैन? यहाँसम्मको क्वेसन्सहरू तपाईँहरूले सजिलै सल्भ गर्न सक्नुहुन्छ। नेक्स्ट पोर्सनमा अरू क्वेसन्सहरू आउँछन् क्या। नेक्स्ट पोर्सन चाहिँ कार्डिनालिटी अफ सेट्स भन्ने छ। हो त्यो कार्डिनालिटी अफ सेट्समा धेरै कुराहरू अझै मेन त्यो क्वेसन्सहरू हामी क्लास 10मा पढ्थ्यौँ नि, जेनरली यो यस्तो गर्ने उस्तो गर्ने भन्ने यो एसएलसीमा नि सोधिरहेको हुन्थ्यो, यति पर्सेन्ट मान्छेहरू छन्, यतिले न्युज पेपर पढ्छन्, हो त्यस्तो टाइपको क्वेसन्स चाहिँ नेक्स्ट च्याप्टरमा आउँछ क्या। हामीले सेट के दिएको छ भने U equals to positive whole numbers, positive whole numbers less than 10 भनेर दिएको छ, ठिक छ। लेस देन सरी 20 रहेछ, 20। त्यसै गरी अर्को सेट पी दिएको छ, x such that x is a prime number भनेको छ, x एउटा प्राइम नम्बर हो भनेको छ। क्यू भनेको के दिएको छ हामीलाई? क्यू भनेको y such that y is a factor of 18 भनेको छ। र आर भन्ने सेटमा के दिएको छ? Z such that z is a multiple of 3 भनेर दिएको छ। ठिक छ, यो क्वेसनहरू त बुझ्नुभयो। अब यो सबै कुराहरू त यो माथिकै नम्बरबाट निक्लिने हो। यहाँनिर त तपाईँले के लेख्नु पर्यो? होल नम्बर्स लेस देन 20 भनिसकेपछि पोजिटिभ होल नम्बर्स भनेपछि 0 पनि पर्ने भएन है, 0 पर्दैन, पोजिटिभ होल नम्बर होइन नि त, 0 त पोजिटिभ पनि होइन नेगेटिभ पनि होइन नि त।
परेन होल नम्बर।
त्यही भएर 1देखि 19सम्म लेख्ने, 1देखि 19सम्म जुन जुन प्राइम नम्बर आउँछ त्यो पीमा हालिदिने, जुन जुन factor of 18, factor of 18 भनेपछि 18ले एक्ज्याक्टली डिभाइड गर्ने भनेपछि कुन कुन पर्छ होला? 1 2 3 6 9 अनि 18 त्यो पर्छ। Z is a multiple of 3 भनेपछि 3 6 9 12 15 18 त्यो राख्ने। अब यति कुरा झिकिसकेपछि तपाईँले भेन डायग्राम पनि बनाउने, यसको एउटा भेन डायग्राम बनाउने। अब भेन डायग्राम बनाएपछि तपाईँहरूले भ्यालु झिक्ने, पी कम्प्लिमेन्टको भ्यालु झिक्ने, पी इन्टरसेक्सन क्यूको भ्यालु झिक्ने, पी कम्प्लिमेन्ट डिफरेन्स क्यूको भ्यालु झिक्ने, त्यसपछि P complement difference Q union आरको value झिक्ने, यो भ्यालु आयो। पी युनियन क्यू इन्टरसेक्सन आरको भ्यालु झिक्ने, त्यसपछि पी इन्टरसेक्सन क्यू युनियन आरको भ्यालु झिक्ने, त्यसपछि क्यूको कम्प्लिमेन्ट इन्टरसेक्सन आरको कम्प्लिमेन्ट, यो भ्यालुहरू तपाईँले झिक्नु भने त्यसपछि मजाले यसको भेन डायग्राम यदि सक्नुहुन्छ भने भेन डायग्राममा सल्भ गर्नु, होइन? यदि प्रब्लम हुँदैन भने तपाईँले दुइटैमा गर्ने के, भेन डायग्राममा पनि सल्भ गर्ने अनि दुइटै अर्को तरिकाले नि गर्ने। नभए भेन डायग्राम बनाउनु अप्ठ्यारो भयो भने चाहिँ अर्को तरिकाले मात्रै सल्भ गर्दा नि हुन्छ। जे होस् जुन ब्याङ्किङ प्रिपेरेसनको लागि छ त्यो दुइटै सिक्यो भने राम्रो, तर एउटै मेथडले पनि काम गर्छ। हाम्रो काम चाहिँ लगभग कम्प्लिटै हुन्छ त्यो कुराहरूले पनि है त। यसरी चाहिँ हाम्रो पार्ट 1 यहीँनिर सकिन्छ। के को त सेटको केही पार्ट 1 जस्तो भयो यो है त, रिभिजन पोर्सन जस्तो पनि भयो। यहाँनिर लगभग टोटल पोर्सन हामीले रिभाइज गऱ्यौँ। अब नेक्स्ट पोर्सन हाम्रो कार्डिनालिटी अफ सेट्स भन्ने छ, त्यो कार्डिनालिटी अफ सेट्स चाहिँ अर्कोचोटि हेर्छौँ है त हामी।